मान्छे कमजोर हुन्, हेर्नुहोस्, राजा वीरेन्द्र महेन्द्र जस्तो कडा होइनन् है, मान्छे असल हुन्, नेपाललाई माया गर्ने राजा हुन्। तर कस्तो भनेदेखि महेन्द्रले नै भनेको, मेरो बुवालाई नै भनेको, उहाँको किताबमा पनि छ होइन, पञ्चायतलाई नै महेन्द्रले परिवर्तन गर्न खोजेको थिए, संविधान परिवर्तन हुँदै थियो, महेन्द्रको अवसान भयो, त्यो त उहाँको किताबमै पनि छ नि यो होइन है। अब सुवर्ण शमशेरसित कुरा भइरहेको थियो, बिपीसित कुरा मिलिरहेको थिएन, त्यो अनेक कथा छन् त्यो बेलाको होइन। तर त्यो बेला फादरले
अर्थात् राजा महेन्द्र बहुदलीय व्यवस्था दिन चाहन्थे, प्रजातन्त्र, बहुदलीय प्रजातान्त्रिक व्यवस्था, पञ्चायत होइन कि बहुदलीय प्रजातान्त्रिक व्यवस्था
दिन भइसकेको थियो त्यो है, किताबमा फादरको छ, उहाँले संविधानै संशोधन होइन, बहुदलीय व्यवस्था ल्याउने तर कसरी ल्याउने भन्ने क्लियर थिएन त्यो। तेस्रो ड्राफ्ट संविधानको बनाएर चाहिँ फादर भरतपुर जाँदा महेन्द्रको डेथ भयो कि। त्यो बेला कुरा के थियो भने फादरसँग कुरा गर्दा अब कसरी भयो भने पहिलो ड्राफ्ट महेन्द्रलाई चित्त बुझेन, ज्यादै खुकुलो, दोस्रो ड्राफ्ट ज्यादै कडा भने तेस्रो ड्राफ्टमा काम हुँदै थियो है। अब त्यहाँ के भन्नुभयो उहाँले भन्दाखेरि त्यहाँ महेन्द्रले के भनेको थियो भने हेर यो मैले जनताको नासो जनतालाई फिर्ता गर्नुपर्छ है, तर क्रमिक रूपमा तलैबाट बलियो हुँदै जनताले चाहिँ आफूलाई शासन गर्न सक्ने स्थिति बनाउनुपर्छ है, यसले सक्दैन चलाउन सक्दैन भने त्यो
भन्नुभयो राजा आफ्नो छोरालाई, राजा वीरेन्द्रलाई भन्।
वीरेन्द्र यसले यो पञ्चायत चलाएर चल्दैन भने उनले, किन पञ्चायत फादरले भन्नुहुन्थ्यो, पञ्चहरू भन्थे यो माटो सुहाउँदो के के भन्थ्यो नि, फादर हाँस्नुहुन्थ्यो क्या त्यो बेला, यो हामीले बनाएको संविधान, ऋषिकेश साहब, म, अङ्गुरबहादुर जोशी, हामीहरू बनाएको संविधान राजा महेन्द्रको निर्देशनमा, यो राजा महेन्द्रलाई टेलर मेड सुट हो क्या, ठ्याक्क राजालाई फिट हुने गरिकन नापेर बनाएको सुट हो, वीरेन्द्रले लाउँदा भ्याङ ल्याउने है, त यो चाहिँ हुँदैन, यसले चलाउन सक्दैन भने त्यही हो। त्यसैले यो क्रमिक यो 1971 सन् 71को कुरा हो है, त्यो राजाको डेथ हुनु अगाडिको। अनि यो क्रमिक रूपमा यसलाई बनाएर जनताको नासो जनतालाई फिर्ता गर्ने है, र 75मा, सन् 75मा म एब्डिकेट गर्छु भनेको थियो महेन्द्रले, त्यो किताबमा छ फादर है। तर के भने 71मै उहाँ 72को सुरुमै उहाँ बित्नुभयो होइन। त पछि वीरेन्द्रले जन्मसङ्ग्रह हुँदाखेरि फादरलाई बोलाए बेलामा फादरले त्यहाँ बताउनु भएको थियो क्या, कि चाहिँ वीरेन्द्र भने यो जन्मसङ्ग्रह नगरी बक्सियोस्, सिधै महेन्द्रले दिन खोजी बसिरहेको जस्तो गरिबक्सोस् भन्दा उसले चाहेनन्।
तपाईँको बुवा शम्भु प्रसाद ज्ञवालीसँग भएको राजा वीरेन्द्रको संवाद
यो हो। अब त्यो नगरेको होइन, त्यो गरेको भए त्यही बेला सिधै बहुदलीय व्यवस्था घोषणा गरिबक्सोस्, आखिर गर्नै पर्यो नि 10 वर्षपछि त होइन, त्यो राम्रो हुन्छ।
त्यो राम्रो हुन्थ्यो होइन, त्यो कल्याण हुन्थ्यो।
अनि त्यसमा पनि उहाँले पछि त्यो दोस्रोचोटि जब दिनै पर्यो राजाले यो 47 सालमा होइन, त त्यहाँबाट के भने यो संविधान परिवर्तन गर्यो भने नलागिबक्सियोस्, पञ्चायतकै संविधानमा तिनवटा कुरा हटाए पुग्छ, व्यवस्था खलबलिँदैन, धेरै चल्छ सजिलोसँग है भने पहिलो यो के अरे यो निर्दल भन्ने हटाइदिने संविधानबाट, एउटै शब्द त हो नि, झिक्दिने।
जनमत सङ्ग्रहमा जानु बेतुक भयो त्यो।
दोस्रो कुरा वर्गीय सङ्गठनको सदस्य हुनुपर्ने चुनाव लड्न त्यो हटाइदिने।
अनिवार्यता त्यो हटाइदिए।
र तेस्रो सामूहिक रूपमा, त्यो भन्नु पनि पर्दैन, बहुदल सल पार्टी पनि भन्नु, सामूहिक रूपमा एउटै चुनाव चिन्ह लिएर चुनाव लड्न सक्ने, त्यति गरिदियो भने त्यही संविधान चल्छ, उथल पुथल हुँदैन। अहिले पनि खुरुक्क चाहिँ त्यो 47 सालको संविधान आखिर त बनाए, तर त्यसैलाई सुधार गर्दै लगेको भएदेखि हुन्थ्यो। अब त्यसलाई नै फालेर अर्को ल्याए, अर्को संविधान अहिले 72को चलेकै छैन होइन। त्यसैले यो उथल पुथलमा चाहिँ यिनीहरू नै जिम्मेवार छन्, किन आफैले बनाएको संविधान फाले। त्यसैले मैले भने तपाईँलाई कि चाहिँ सिधा अलिकति कम उथल पुथल हुने हिसाबले चाहिँ नि जाने हो भने सबै शक्तिहरू मिलेर बनाएको चाहिँ व्यवस्थातिर गएर तीबाट कोर्स करेक्सन गर्न थाले हुन्छ। नचाहिने कुरा जन्मसङ्ग्रहमा लग्नुहोस् होइन, अब जन्मसङ्ग्रहमा लगेर चाहिँ नि भनौँ न धर्मनिरपेक्षता गणतन्त्र बनायो भने तपाईँले बोल्ने ठाउँ थिएन, मैले बोल्ने ठाउँ छैन होइन। तर यो चोर बाटोबाट जसरी ल्याए यिनीहरूले, यो सब मुगलाइन साहबको चाहिँ नि उसबाट, त्यसले गर्दाखेरि नेपाली समाजमा व्याप्त यो अविश्वास छ र यस्तो नेतृत्व छैन जसले एक शब्द बोल्यो भने मान्छेले सुन्लान् भन्ने अहिले छैन। त्यसले गर्दाखेरि डरलाग्दो सिचुएसन स्थिति आएछ। दोस्रो पुस्ताका नेता भन्ने ठुला पार्टीकाहरू पनि यो 10 वर्ष 62 63देखि 72सम्ममा यो सर्वदलीय संयन्त्रको नाममा भ्रष्टाचारमा महादीक्षित भइदिए, समस्या यो है। त्यसले गर्दाखेरि गाउँ स्तरमा यो दोस्रो पुस्ताको नेताहरूलाई पनि पत्याउँदैन, किनभने सर्वदलीय संयन्त्रमा यसरी पैसा खाएको छैन यिनीहरूले भने सबैलाई थाहा छ। गर्दाखेरि हामी यो विश्वास र सङ्कटमा छौँ, जनता र पार्टीहरू बिचमा, पार्टी पार्टी बिचमा र पार्टीभित्रै पनि खेमा खेमा बिचमा यस्तो अविश्वासको चाहिँ नि अहिले सङ्कट छ। त्यसलाई कसरी चिरेर जाने हो भगवान जाने।